महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज जेठ 23 गते 2079 साल। आजकै दिन 17 वर्ष पहिला चितवनको माडीस्थित बाँदरमुडेमा एउटा यात्रुवाहक बसमा माओवादीहरूले एम्बुस थापेको दिन, त्यसमा धेरै व्यक्तिहरू हताहत भए। त्यो विवरणमा म पछि आउँछु। तर एकजना बालक जसको परिचय स्थापित हुन सकेन, सिनाखत हुन सकेन, उनी पनि त्यसमा परे। त्यही दिनमा जन्मिएको भए पनि आज उनको उमेर 17 वर्ष पुरा भइसकेको हुन्थ्यो। उनी नेपालका एउटा सार्वभौम सम्मानित नागरिक बन्थे र उनको पछाडि धेरै ठुलो भविष्य, अनेक सम्भावना बोकेका व्यक्ति हुन्थे ती। तर उनको अरू सबै व्यक्तिहरूको जसले त्यहाँ ज्यान गुमाए उनीहरूको पहिचान भयो, उनको पहिचान हुन सकेको छैन। आज त्यसमा हताहत भएका ती अपरिचित बालक तिनीप्रति र अरू सबैप्रति श्रद्धाञ्जली पनि हाम्रो। र ती बालकको बारेमा म खास गरी अलिकति बढ्ता उल्लेख गर्नुको एउटा कारण छ। कहीँ गल्तीले द्वन्द्वताका भएका मानवाधिकार विरोधी कार्यहरूमा दोषीहरूले दण्ड पाए भने र पीडितहरूले अथवा उनका परिवारले पीडितका नाममा क्षतिपूर्ति पाए भने पनि ती बालक न्याय र क्षतिपूर्तिबाट वञ्चित रहिरहने नै छन्। उनको परिवार पनि को को छ परिवारमा त्यो पनि थाहा छैन, उनीहरू वञ्चित रहि नै रहनेछन्। यो द्वन्द्वको इतिहासमा कारी लाग्दो पीडा र अन्यायको एउटा नमुना हो। तर एउटा नमुना ले गर्दाखेरि त्यो एउटा नमुनाले पनि त्यो अन्यायको र सरकारको संवेदनहीनता र त्यसमा संलग्न पक्षहरूको संवेदनहीनताको पराकाष्ठको प्रतिनिधित्व गर्दछ। त्यो बस दुर्घटनामा एकदमै जुन घटनास्थल हो त्यहाँ एम्बुसमा बस परेपछि 35 जना ठहरै भए। ती बालकको अब काउन्ट हुन सकेको छैन। उनी त्यो पीडितहरूको गणनामा छैनन्, किन उनी चिनिएकै छैनन्। उनको अस्तित्व मरेपछि पनि स्थापित हुन सकेको छैन, दुर्भाग्य। त्यसपछि त्यसै ती 3 जना सैनिकहरू र घाइते 75 मध्ये पछि 5 जना गरी टोटल 44 जनाको मृत्यु भएको छ। र त्यो घटना माओवादीले घटाएको त स्थापित नै भइसकेको छ। त्यो बेलाका प्रमुख माओवादी सैन्य कमान्डर र सर्वोच्च नेता पुष्पकमल दाहाल प्रचण्ड, जनसरकार प्रमुख जसले यस्ता कुराहरूमा निर्णय लिने गर्थ्यो बाबुराम भट्टराई, र सैनिक गतिविधि र त्यो बेलाका यी गतिविधिहरूका प्रभारी रामबहादुर थापा बादल आज राजनीतिमा सक्रिय छन्, ठुल्ठुलो पद ओगटेका छन् त्यसपछि। तर उनीहरू एउटै पार्टीमा छैनन्। एउटै पार्टीमा नभए पनि यी मध्ये कसैले पनि हामी न्याय दिन्छौँ अथवा त्यो जघन्य अपराधको लागि माफी माग्छौँ भनेका छैनन्, भन्ने साहस देखाएका छैनन्। बाबुराम भट्टराईले त यो घटनालाई बिर्सन पर्छ भन्ने खालका त्यो अर्थ लाग्ने अभिव्यक्ति पनि दिएका छन्। बसिसकेको खाटालाई उक्काउनु हुँदैन भन्ने एकदम अर्थ उनले दिँदै आएका छन्। फेरि घटनातर्फ जाउँ। त्यो बसमा खचाखच भरिएको बसमा माथि र तल दुवैजना, बसभित्र र बसको छतमा पनि यात्रुहरू भरिएको एम्बुस भएपछि ती व्यक्तिहरूको हत्या भयो। र त्यसमा हत्यापछि पनि अब 62 जेठको कुरा हो, त्यसको केही समयपछि त शान्ति प्रक्रिया पनि सुरु भयो, माओवादीहरू मूलधारको राजनीतिमा आए। अनि फेरि एउटा गैर जिम्मेवारीपूर्ण र षड्यन्त्रपूर्ण तरिकाबाट नेपालको शान्ति प्रक्रिया सुरु गरियो। ज्यादा विदेशीहरूको चलखेलमा, उनीहरूको सुपरभिजनमा त्यसमा के थियो भने द्वन्द्वको एउटा पक्ष, मैले पटक पटक यो कुरा उठाउँदै आउनुको कारण यो हो, द्वन्द्वको एउटा पक्ष अथवा राज संस्थालाई त्यो शान्ति प्रक्रियाबाट बाहिर राखियो। द्वन्द्वको पछिल्लो चरणमा घोषित रूपमै सहकार्य गर्दै आएका गिरिजाप्रसाद कोइराला र प्रचण्डले त्यसमा हस्ताक्षर गरे अन्तर्राष्ट्रिय जमातको उपस्थितिमा र अन्तर्राष्ट्रिय जगतको अथवा त्यसमा पछि त्यसमा एउटा सहयोगी भूमिकामा ल्याइएको जुन United Nations Mission to the Nepal, जसलाई हामी अनमिनका रूपमा चिन्छौँ, र इयान मार्टिन, म विशेष रूपमा इयान मार्टिनको नाम यहाँ उल्लेख किन गर्न चाहन्छु भने उनी एउटा राष्ट्रसङ्घको प्रतिनिधि र शान्ति प्रक्रियामा सहयोगी भूमिका खेल्ने मान्छे थिएनन् भन्ने त गिरिजाप्रसाद कोइरालाले समेत संयुक्त राष्ट्रसङ्घका महासचिव आएको बेलामा कम्प्लेन गरे, यो मान्छे माओवादीको हो अथवा युएनको मैले थाहा पाउन सकिनँ भन्ने आशयका अभिव्यक्तिहरू आए प्रधान गिरिजाप्रसाद कोइरालाले भनेको। तर त्योभन्दा महत्त्वपूर्ण के हो भने अनमिन र युरोपियन युनियनहरूले एउटा इम्ब्लेमेटिक केस बनाए। इम्ब्लेमेटिक केस भनेको द्वन्द्वमा भएका मानवाधिकार उल्लङ्घनका विभत्सताहरू अथवा त्यसको सही स्वरूपलाई प्रतिनिधित्व गर्ने गरी जुन बाहिर ल्याइन्छ तथ्यहरू, त्यो इम्ब्लेमेटिक केस बन्न जान्छ। दुईटा डकुमेन्ट्री बनाइयो। एउटा डकुमेन्ट्री दोरममा, जहाँ सेनाले बैठक गरिरहेका माओवादीहरूलाई गिरफ्तार गरेपछि बाटोमा मार्यो। अर्को मैना सुनार काभ्रे, जहाँ उनलाई माओवादी भएको आशंकामा गिरफ्तार गरियो र उनलाई यातना साथ मारियो। दुइटै मानवाधिकार उल्लङ्घनका जघन्य केस हुन्। तर त्यसमा पूर्वाग्रह कहाँ थियो भनेदेखि त्यसले घटनाको दुवै पक्ष अथवा द्वन्द्वका दुई पक्षबाट भएका अन्यायको स्वरूप देखाउँदैन। त्यो एक पक्षीय भयो, सेनाले गरेको राज्य पक्षबाट भएका घटनाहरूलाई बाहिर ल्याइयो र तिनीहरूले स्कुल स्कुलमा देखाउनुको मतलब के भने त्यो बेलाका बालबालिकाहरूको दिमागमा पनि परोस्, नेपालको राज्य पक्ष अथवा नेपालको सेना, नेपालका सुरक्षा निकायहरू कति पूर्वाग्रही छन्, कसरी उनीहरूबाट मानवाधिकार उल्लङ्घन भएको छ। त्यसमा इयान मार्टिनको नजरमा बाँदरबुढी घटना परेन। जुन मलाई के लाग्छ भनेदेखि यदि अब एकजना मान्छेलाई पनि यातनापूर्ण तरिकाले मार्नु भनेको अन्याय हो, अमानवीयता हो, अपराध हो, तर त्यसको आकारको हिसाबले हुने भने पनि कुनै पनि हिसाबले बाँदरमुडे त्यहाँबाट बाहिर जानु हुन्थेन। तर बाँदरमुडे घटनालाई त्यहाँ राखिएन। मुक्तिनाथ अधिकारीको आजसम्म मान्छेलाई तर्साउँछ त्यो फोटो जसरी मारे झुन्ड्याएर, त्यो केस पनि राखिएन। मेरो भनाइको मैले त्यो बेला पनि उठाउँदै आएको कुरा के भने यदि मैना सुनारको केस राखिएको थियो भने अर्को तर मुक्तिनाथ अधिकारीको व्यक्ति हत्याको केस अथवा दोरममा राखिन्थ्यो भने त्यहाँ बाँदर बुढीको केस पनि राख्नु पर्थ्यो। नराख्नुको कारण मैले भने नियत, किनभनेदेखि अन्तर्राष्ट्रिय जगतको र नेपालका जो शान्ति प्रक्रियामा लागेका पात्रहरूको उनीहरूको नियत खोटो थियो। न्यायको नियत खोटो भएको कुरा आज केले साबित गर्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग जो बृहत शान्ति सम्झौता अन्तर्गत 2 महिनाभित्र अथवा 2006 नोभेम्बर 21मा हस्ताक्षर भएको, त्यसको 2 महिनाभित्र गठन भइसक्नु पर्थ्यो, त्यो गठन भएन। पछि 7-8 वर्षपछि गठन भयो, तर अहिलेसम्म उसको अधिकार क्षेत्र परिभाषित गरिएको छैन, उचित कानुन बनेका छैनन्, प्रमाणहरू मरिसकेका छन्। न्याय अब माओवादीका नेताहरूलाई बचाउने एउटा प्रयास चाहिँ भएको छ। अघि मैले नाम लिएँ। त्यसमा के भनेदेखि माओवादीका जुन लडाकुहरूले विश्वास गरेर आफ्ना नेताहरूको आह्वानलाई विश्वास गरेर नेपालमा राम्रो सुदृढ नेपाल, यो स्थायी एउटा राजनीतिक दिशासहितको नेपाल, समानताको नेपाल, समुन्नतिको नेपाल बनाउने भन्ने विश्वास गरेर जसले ज्यान गुमे, आजसम्म तिनीहरूले पनि ती बाँदरबुढेकै दुर्घटनाका शिकारहरूले जसरी उनीहरू पनि न्यायबाट वञ्चित भएको छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग एउटा आयोगको कार्यकाल पुरा भइसकेको छ। त्यसले केही छानबिन अथवा उसलाई उसको जिम्मामा जुन कामहरू थिए त्यो दोषीहरू मानवाधिकार उल्लङ्घनका केसहरू पहिचान गर्नेदेखि लिएर त्यसमा के के कस्ता किसिमका कारबाहीहरू गर्ने थिए त्यसबारे कुनै पनि सिफारिस दिन सकेन, किनभने उसको जुरिस्डिक्सन नै उसको कार्यक्षेत्र र उसले हासिल गरेको कानुनी अधिकार नै सरकारले कहिले पनि भन्न सकेन। वा अहिले पनि अर्को पनि छ, अहिले एउटा नयाँ गणेश दत्त भट्टको नेतृत्वको आयोग छ, त्यसले कति गर्ला भन्न सकिन्न। तर न्याय ढिलो हुनु न्याय मारिनु हो। वञ्चितहरूलाई, पीडितहरूलाई न्याय नदिनु पीडितहरूप्रति अन्याय गर्नु हो र यो अन्याय जब राज्यबाट हुन्छ त्यो अर्को अझ ठुलो अन्याय हुन जान्छ। र यो अन्यायका आधारमा नै शान्ति प्रक्रियालाई आफू खुसी तरिकाले र त्यसलाई राजनीतिक परिवर्तनका यो आम नेपाली जनतालाई सामूहिक रूपमा संलग्न नगरिकन ल्याइएको राजनीतिक परिवर्तनसँग जोडेर मात्रै अगाडि लानु, त्यसले दुईटै नेपाली जनताको सामूहिक आत्मनिर्णयको अधिकार वञ्चित गर्नु र अन्यायबाट शासन सत्ता तथा राजनीति अगाडि चलाउनु जस्तै हो। नेपालमा 63 यता त्यही भइरहेको छ। हामी आशा गरौँ सरकारले अथवा यी राजनीतिक दलहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई एउटा स्वायत्त र अधिकार सम्पन्न निकायको रूपमा अगाडि बढाउँछ र त्यसमा जोसुकै भए पनि उनीहरू दण्डित हुन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि शान्ति प्रक्रियाको प्रारम्भदेखि नै नेपाली सेना र नेपालका सुरक्षा निकाय र राज्य निकायहरूप्रति अन्तर्राष्ट्रिय जगत उनीहरू विरुद्ध खनिएको थियो। उनीहरूलाई मात्रै दोषी देखाएर, किनभनेदेखि त्यो बेला पनि माओवादीका तर्फबाट नेता जसले सैनिक गतिविधिहरूलाई कोअर्डिनेट गर्थे उनीहरू मन्त्री भए, उनीहरूलाई केही भएन। तर नेपाली सेनालाई उनीहरूले एउटा जहिले पनि यो सलामी, गुलामी र मलामी बाहेक अरू केही नगरेको राजाको निजी सेनाका रूपमा प्रस्तुत गरे। र यसमा नेपाली सेनाको पनि भूमिका त्यत्तिकै निराशाजनक छ। खास गरेर त्यो इम्प्रेसन बन्नुमा नेपाली सेनाको नेतृत्वले पनि भूमिका खेल्यो अथवा उसको निष्क्रियताले गर्दाखेरि यो इम्प्रेसन बनेको छ। जस्तो उदाहरणको लागि 63 वैशाख 11 मा जब राजा ज्ञानेन्द्रको सम्बोधन आयो, जुन सम्बोधन अन्तर्गत उनले आफूले लिएको सत्ता राजनीतिक नेतृत्वलाई हस्तान्तरण गरे, जुन सम्बोधन अन्तर्गत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने, जुन सम्बोधन अन्तर्गत नेपाली जनताहरू सार्वभौम सत्ताका स्रोत जनता मात्र बने र जुन सम्बोधनबाट नेपालमा जननिर्वाचित संविधान सभाबाट भावी संविधान निर्माण गरिने घोषणा भयो, त्यो संविधान त्यो घोषणा विपरीतका गतिविधिहरू त्यहीँबाट सुरु भए र भारतबाट प्रधानमन्त्री मनमोहन सिंहका दूतका रूपमा नेपाल आएका डाक्टर करण सिंह र तत्कालीन विदेश सचिव श्याम शरण उनीहरूले यहाँ भेटघाट गरे र श्याम शरणले एउटा सन्देश के दिन भ्याए भनेदेखि नेपाली सेनालाई उनले धम्काएपछि, उनले चेतावनी दिएपछि मात्र उसले हिंसा प्रयोग गरेन। अर्थात् नेपाली जनता नेपालीहरूलाई, नेपाली सेना नेपाली जनतालाई मार्न एकदम हतारमा थियो, तर श्याम शरणको चेतावनीपछि उसले त्यसो गरेन। अथवा उनले दिन खोजेको मेसेज के थियो भने नेपालको सेना नेपालको परामाधिपति त्यस अवस्थामा राजा अथवा सेनापतिको अन्डरमा होइन, भारतको खटनमा चल्छ भन्ने मेसेज उनले दिन खोजे। तर नेपालको कुनै पनि प्रधान सेनापतिले बहालमा छँदा, पदमा छँदाखेरि आजसम्म यो भन्ने हिम्मत गरेन कि नेपाली जनतामाथि गोली चलाउनु हुँदैन भन्ने अभिव्यक्ति र आदेश परमाधिपति राजा ज्ञानेन्द्रले दिएका थिए र नेपाली सेनाको पनि त्यही मान्यता थियो। नेपाली सेनाले सर्कुलरहरू जारी गरिराखेको हुन्थ्यो आत्मसुरक्षाको अवस्थामा बाहेक गोली नचलाउनु भनेर। तर कुनै पनि नेपाली सेनाका प्रमुखले अथवा नेपाली सेनाले संस्थागत रूपमा श्याम शरणको प्रतिवाद नगर्दाखेरि त्यसले अर्को एउटा सन्देश पनि दिएको छ, नेपाली सेना आफ्नो खटनमा छैन भन्ने। यो बाढी अथवा बाँदरबुडे घटनाको सन्दर्भमा हामीले यति धेरै सुरक्षाका राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय एउटा षड्यन्त्रको पाटो पनि मैले आज श्रोताहरू समक्ष राखेको छु।
र आशा गरौँ कमसेकम पीडितहरूले न्याय पाउन्। अरू कुराहरूमा हामी कतिको आफूलाई अगाडि बढाउन सक्छौँ, ती कुराहरूलाई राष्ट्रको सम्मान र स्वायत्तता सार्वभौमसत्ता विपरीत हुने अभिव्यक्तिहरू बाहिरबाट आउँदाखेरि चुप लागिएका अवस्थाहरू छन्, त्यसमा हामीले के कति गर्न सक्छौँ। भोलि पक्कै पनि त्यो अवस्था रहने छैन। यहाँ सरकारलाई दबाब पर्ने नै छ। आजको सरकारले नगरे भोलि अर्को सरकारले गर्ला, जनताहरूले यो कुरा बुझ्लान्। तर अहिले तत्काल आवश्यकता न्यायको। पीडितहरू 17,000 व्यक्तिहरूको हत्या भएको छ, मारिएका छन्, दोषी को? यो प्रश्न अनिश्चितता र रहस्यको गर्भमा रहनु हुँदैन। आजलाई म यहाँ।